दर्शकवृन्द, यहाँहरूलाई यसपालिको तिहारको हार्दिक मंगलमय शुभकामना। यो हो ब्युटी न्युज नेपाल र म हुँ सरिता भारती। नेपाली चलचित्र घामड शेरे यसपालिको तिहारमा रिलिज नहुँदा त्यो फिल्मले रिलिज अघि नै घाटा सहनु परेको छ, जसका कारण यति बेला आधा दर्जन फिल्म प्रभावित भएका छन्। आखिर किन एक्कासी निश्चल बस्नेतको चलचित्र घामड सेरेको रिलिज तिहार स्थगित गरेर 2 सातापछि सारियो त? घामड सेरेका कारण अरू फिल्मले के कति घाटा बेहोर्नु पर्यो त? यसै विषयमा यहाँ विशेष रिपोर्ट प्रस्तुत गरिएको छ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब सँगै सँगै रहेको घन्टीलाई दबाउन नबिर्सिनुहोला। दर्शकबिन, यो वर्षको तिहारको अवसर पारेर 8 कार्तिकमा रिलिज गर्ने भनिएको चलचित्र घामड सेरेको रिलिज प्रदर्शनको 2 दिन अघि एक्कासी स्थगित गरियो, जसका कारण आफूहरूको करिब 20 लाख रुपैयाँ प्रचार प्रसारमा खर्च भएको र त्यो पैसा घाटा भएको निर्माण पक्षले बताएको छ। यो चलचित्र अब 22 कार्तिकमा मात्र रिलिज हुने भएको छ। फिल्मको 8 कार्तिकमा रिलिज गर्ने भनेर television, radio, FM, YouTube channel, online मिडियामा करिब 15 लाख रुपैयाँको प्रचार गरिएको थियो। करिब 5 लाख रुपैयाँ खर्च गरेर पोस्टर छापिएको थियो। अब 22 कार्तिकमा रिलिज गर्नुपर्ने भएपछि फेरि त्यत्तिकै खर्च गरेर फिल्मको प्रचार प्रसार गर्नुपर्ने निर्माण पक्षले बताएको छ। यसरी 8 गते फिल्म घामड शेरे रिलिज स्थगित गर्दा निर्मातालाई प्रचार प्रसारको 15 लाख रुपैयाँ घाटा भएको छ। कार्तिक 8मा चलचित्र घामड सेरेलाई मुलुकका सिनेमा हलका पुरा मध्ये आधा सोहरू दिने विश्वास यसका अभिनेता निश्चल बस्नेत र निर्माता निर्देशक हेमराज विशीको थियो। तर भारतीय फिल्म हाउसफुल 4लाई वितरक र हलवालाले महत्त्व दिँदै घामड सेरेलाई निकै नै कम सो सिनेमा हल दिएपछि निश्चल र हेमराजले एक्कासी यो फिल्मको रिलिज तिहारमा स्थगित गरेर 22 कार्तिकमा रिलिज गर्ने भन्दै नयाँ मिति घोषणा गरेका हुन्। फिल्म घामड सेरेले माग गरे अनुसारको हल नपाएपछि फिल्मको रिलिज पूर्व घोषित मिति स्थगित गर्दै अभिनेता निश्चल बस्नेतले तत्कालै फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। कृपया मेरो अगाडि चाहिँ नेपाली फिल्मको प्रगतिका लागि हामी काम गरिरहेका छौँ भन्ने शब्द चाहिँ कहिलेकाहीँ डिस्ट्रिब्युटर, हलवाला साहुहरू र मसँग राम्रो चिनजान भएका केही चलचित्रकर्मीहरूले मसँग नगर्नुहोला। हुन सक्छ हामी चलचित्रको प्रदर्शनको अघि असफल भएका छौँ। उहाँहरूको नजरमा यो फिल्म के रहेछ भन्ने स्पष्ट भयो। अहिले म फिल्मलाई भविष्यमा कसरी रिलिज गर्ने भन्ने गम्भीर भएर सोच्न थालेको छु। यसरी 3 दिन अघि यस्तो फेसबुक स्ट्याटस लेखेका निश्चलले शुक्रबार फेरि अर्को फेसबुक स्ट्याटस लेख्दै आजबाट प्रदर्शन गरिने भनेको हाम्रो फिल्म घामड शेरे अब कार्तिक 22 गते प्रदर्शन हुने जानकारी गराउन चाहन्छु भनेका छन्। नेपाली चलचित्रका अहिलेका सेलिब्रेटी तथा सफल अभिनेता निर्देशक निश्चल बस्नेतको फिल्मलाई पाखा लगाएर हिन्दी फिल्म हाउसफुललाई आवश्यकभन्दा बढी सोहरू हलवालाहरूले दिएका छन्। यही कारण निश्चलले आफूलाई वितरक र हलवालाहरूबाट हेपिएको महसुस गर्दै फेसबुक मार्फत आक्रोश पोखेका हुन्। दर्शकबिन, चलचित्र घामड सेरेको प्रदर्शन 81 22 कार्तिकमा सर्दा सो मितिमा रिलिज गर्ने भन्दै प्रचार प्रसारमा व्यस्त हरि हुमागाई निर्देशित चलचित्र सरौतो एक हप्तापछि 29 कार्तिकमा सर्नु परेको छ। आफूहरूलाई फिल्मका वितरकहरूले 29 कार्तिकमा सर्नु भनेपछि एक हप्तापछि सारिएको निर्देशक हरि हुमागाईले बताएका छन्, जसका कारण यो फिल्मको पनि कार्तिक 22 रिलिजका लागि प्रचार प्रसारमा खर्च गरिएको करिब 8 लाख रुपैयाँ डुबेको छ। अब 22 कार्तिकमा निश्चल बस्नेतको फिल्म घामड शेरे शेरे बनेर आउने भएपछि यो दिन रिलिज हुने भनिएको अर्को नेपाली चलचित्र लभ you हमेसाको प्रदर्शन त्यो मितिमा नहुने निश्चित जस्तै छ। अब यो फिल्म कहिले रिलिज गर्ने भनेर निर्माता निर्देशकहरू नयाँ मितिको खोजीमा छन्। कार्तिक 22मै रिलिज हुने नेपाली चलचित्र जीवन फुलकी काँडालाई पनि घामड शेरे आउँदा प्रभाव पार्ने भएको छ। अब सरौतो फिल्म कार्तिक 29मा सरेपछि कार्तिक 29मै रिलिज हुने दुई नेपाली चलचित्र माछो माछो र मिस्टर नेपाली पनि प्रभावित भएका छन्। यसरी एउटा चलचित्र 2 सातापछि सर्दा आधा दर्जन चलचित्रको प्रदर्शनमा असर परेको छ। दर्शकबिन, तपाईहरुलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? निष्पक्ष कमेन्ट गर्न नभुल्नुहोला।